यो अर्का अदुवा बारीमा को हो?
अनुसन्धान गरी 1600 जडीबुटी पत्ता लगाउने नेपालको एक मात्र डाक्टर, डाक्टर बोके।
बोके? होइन, डाक्टरको नाम पनि बोके बाख्रे हुन्छ? कस्तो नाम नि यो बोके?
मेरो खास नाम बोकराज हो। गाउँमा नामको पछाडि सबैले एक लखे लगाउने चलन छ, त्यही भएर म बोकराजबाट डाक्टर बोके।
अनि बोके भनेपछि बोकाको डाक्टर त होइन नि?
के को बोकाको डाक्टर हुने? म त मान्छेको डाक्टर हुँ। जडीबुटी खुवाएर जस्तोसुकै रोग पनि निको पार्न सक्छु म।
ढुङ्गा खोज्दा देउते मिल्यो भाइ। उता मेरा बा भुँडी दुखेर फत्रक फत्रक परेर ओखती लिन हिँडे, डाक्टरै भेट भयो भने मेरो घर एकताल जाऊ न।
म मरिसकेँ आमा।
आमा होइन बा, बुहारी।
तिमी मान्छे यहाँ मरिलागिसक्यो।
मर्दैनौ बा, मर्दैनौ तिमी।
बाबु औषधि ल्याइस्?
औषधिको कुरा आउँछ नि बा। 1600 जडीबुटी पत्ता लगाएर नेपालको एकमात्र डाक्टर लिएर आइरहेको छु,
को डाक्टर?
डाक्टर बोके।
डाक्टर साहब, मेरो ज्यान बचाउनु पर्यो मेरो भगवान।
उपचार गर्नलाई ल्याएको डाक्टर के उल्टै उपचार पो गर्ने बनायो त यी बाले त के गर्ने यो डाक्टर साहब? रोनामा ल त हेर्दिनु पर्यो।
खोइ यता ल्याउनु सर।
हात दियो हात।
सकिगयो नि, अब खल्लासै हुन्छ नि।
मलाई खासमा हुन चाहिँ के भएर छ?
पित्त बढेर रहेछ।
कति किलोको भारो छ?
के को किलो हुनु नि, पित्त रस बढेको। तर आत्तिनु पर्दैन, जडीबुटीले खलास हुन्छ। बरु एक चम्चा घिउ छ भने पाउनु।
सिन्ताली ल त घिउ।
मरे नि।
अहिले डाक्टरको अगाडि के को मरेन?
लिनेस्।
ल
शुद्ध भैँसीको घिउ जस्तो लाग्यो, मन थाम्नै सकिनँ। बरु एक चम्चा छ भने पाउनु फेरि।
फेरि आफै खानलाई
होइन, उपचारको लागि हो। मसँग यहाँ झोलामा एउटा जडीबुटी छ, त्यो घिउमा मिलाएर घोलेर खुवाइदियो भने खल्लासै हुन्छ नि।
अनि अघि नै खुवाउनु पर्दैन थियो त, घिउ नै सकिन लाग्यो होला। छ त
हेर्छ आइ।
केही हुँदैन क्या डाक्टरको अगाडि के मरेन।
ल न।
ल
ल यो चट्ट पार्नुहोस् त। आ आ आ आ आ अब सकिगयो नि। आत्तिनु पर्दैन। खासमा उहाँको पित्त बढेको भन्दा पनि उहाँको पेटमा चुर्ना थियो। मैले दिएको ओखतीले काम गरिरहेको छ, चुर्ना खल्लास। सकिगयो नि, सकियो।
ल बा त घुम्न पो थाल्यो त। होइन, बाख्रालाई फनफने लाग्दाखेरि खुवाउने ओखती खुवायो कि क्या हो?
ओखतीले काम गरिराखेको छ।
ल बा त घुम्दा घुम्दै ढले त। होइन विषै खुवाएको हो कि क्या हो?
के को बिस खुवाउनु नि, उहाँको चुर्ना खल्लास भइसक्यो। अहिले उहाँ नातागत भएर ढल्नु भएको हो। उहाँलाई तागतको लागि स्यालको रक्सी खुवाउनु पर्छ।
अब मैले त्यो स्यालको रक्सी कहाँबाट पत्ता लगाउनु त? ए अँ साँच्ची त माथि फुर्केका धनबहादुर बुढा त रक्सीकै ट्याङ्कर हुन्, तिनकै छ, तिनैका जाउँ ल।
ए भुइँचालो गयो के हो? कस्तो हल्लाइ आयो?
धनबहादुर काका न
को काका? कसको काका? अङ्कल भन्न सक्दैन?
अङ्कल नमस्कार।
ए नमस्कार। ए कसले भनेर मलाई झन्डै
बिस्तारै बिस्तारै। हजुर कहाँ स्यालको रक्सी होला?
के कुरा गरे होला? मिस्टर धनबहादुरसँग हुँदैन त, तर स्यालको चाहिँ होइन, कोदाको छ।
कोदोकोले त हुँदैन, स्यालकै रक्सी चाहिन्छ।
हो है, हस् त अब लाग्यो।
कहाँ लाग्यो कहाँ? यहाँ आएपछि सगुन नखाइ कहीँ जान पाइन्छ?
म बा बिरामी
के को पार्ने छ? खुरुक्क सगुन खाने अनि जा।
बा धेरै गाह्रो भयो।
तेरो बाजे भो त्यो धुर्मुसे भजिया कहाँको बाउको सास गएको हेर्न मन छ भने चाँडै आइज भनेर फोन गरेस्।
ए तपाईँको फोन आयो हेर्नुहोस् न,
मेरो मोबाइलै छैन, ऊ यहाँ बजिरहेको छ नि।
मेरो आइरहेको छ अनि। हेलो, उठाउन बिर्सेछु अनि कहाँ हुन्छ? हेलो,
धुर्मु तिमी कहाँ मरिरहेछौ?
म यहाँ स्यालको रक्सी पार्दैछु।
यहाँ बा जानु लागिसक्यो, तिमी चाहिँ रौसी पारेर बसिराख न त्यहाँ।
गए जान त, उमेर पनि पुगिसक्यो हुन् क्या रे।
ए कहिले उमेर पुग्यो भने?
यहाँ फोना हुने क्या फोना,
ए
बिते बिते केही फरक पर्दैन हेर सुन्तले।
के रे त्यो बोके हो कि पोके हो? त्यसले बालाई बिस नै खुवाए जस्तो। त्यसलाई यहाँ खुरुक्क ल्याउने भए ल्याऊ, नत्र भने बबाल गरिदिन्छु नि म।
मलाई त बुढाको पिरले रक्सीले छोडो भए। उहाँ बा जान लाग्यो खुर्का हिँड्नुहोस् त।
अब आज सकिँदैन, भोलि।
उहाँ कहाँ भोलि भनेर हुन्छ? स्यालको रक्सी खोज्दै हिँड्ने मान्छे आफ्नै रक्सी खाएर हुन्छ? खुर्का हिँड्नुहोस्।
स्यालको रक्सी अघि नै भन्नु पर्दैन, म यो मिलाइदिन्छु नि यो। मेरो ससुरा स्यालकै अनुहार परेका छन्, केही छ जाउँ।
एउटा स्याल थियो बहुत चतुरो, त्यो स्यालले एक दिन बोक्ले खान नपाई गाउँतिर गो खाने कुरा केही लिन।
ससुरामा ढोको आयो बाबा, कसले खेल्यो?
कहाँ हामीले हो?
ससुरा बस्नु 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 बस्नु।
ओहो, बसौँ बसौँ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो 2043 सालतिरको कुरो। त्यतिखेर म गाडीमा चढेर काँक्राभित्र सुरुरुरुरु जाँदै थिएँ, सिट पाएको थिएन, यो बेला धुन।
हेत्तेरी, तपाईँको यो रमाइलो घटना पछि सुनाउला के? तपाईँको यहाँ स्यालको रक्सी छ अरे भए पाउन।
रक्सी रक्सी भन्ने बित्तिकै मलाई एउटा अर्को पुरानो घटनाको याद आयो। त्यो कुरो कहिलेको हो भन्दा 2036 सालतिरको कुरो। त्यतिखेर म सञ्चय कोष कार्यालयमा थिएँ। मलाई पनि जागिर लाग्दैन हजुर मलाई गाउँबाट रक्सीका बोतलका बोतल ड्रमका ड्रम बोकेर म लिएर यहाँ एक एकैछिन तपाईँ यहाँ चुप्लाएर बस्नुहोस्, अहिले दिन्छु झमन नानी।
डाक्टर साहब एकैछिन एकछिन एकछिन त
यसरी भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटना, तपाईँ पनि यहाँ आएर बस्नुहोस्, मेरो रमाइलो घटनाको याद आएछ।
ओहो, के गरेको?
यसरी भन्ने बित्तिकै मलाई कुरो कति सालको भन्दा 2036 सालतिरको कुरो हो यो।
खाएको पनि सबै उत्रियो नि,
उहाँको अलि बढी बोल्ने बानी छ क्या, बरु यो अलिक कम बोल्ने औषध छैन।
सकिएको नि त। ल आउनुहोस् मसँग, ल आउनुहोस्।
त्यतिखेर म जङ्गलमा शिकार खेल्न गएर बन्दुक काँधमा बोकेर गएको त उताबाट बाघ आएर मर्र हे कुरो त सुन्नुहोस्, के को कान यसो गरेको नि, बाघले मलाई झन्डै सिद्ध्यायो। त्यतिखेर मैले बा चक्लेट, बस चक्लेट भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
बा चक्लेट।
अब चक्लेट यसरी खाने हो। यो चक्लेट सम्बन्धी पनि मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा कुरो 2045 सालको कुरो हो। ओहो, चक्लेट भनेको अब चक्लेट खाएपछि अब चक्लेट गरेर अब बिर्स्यो, अब छोपी त हालो, सम्झे भने।
बस, अब तपाईँ स्यालको रक्सी माग्नु।
बा, ए बा,
ल हेर, वाक्य नै बसिसकेछ।
सकि नै सक्या।
सिधे जस्तै हो, बाँकी बसिसक्यो।
आत्तिनु पर्दैन, केही हुँदैन। स्यालको रक्सी पाइएको भए चट्टै हुन्थ्यो, पाइएन। अब यसलाई घोटेर चट्ट खुवाएपछि चिलिमै फर्किन्छ नि।
अब यहाँभन्दा कति चिलिम फर्किनु या मुला साग?